दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि यता भूपेन्द्र र जेरी पनि अब जेल जाने भएका छन्। हो साथीहरू, अब भुन्टीलाई जतिसुकै सम्झाइ बुझाइ गरे पनि यानि कि अब भुन्टीलाई निकै पटक भूपेन्द्रले हात जोडेर गिडगिडाएर अब निकै नाटक गरेर आफ्नो योजनामा फसाउनतर्फ लागेका थिए। यी दुवैजना मिलेर पनि अब भुन्टीको रूप धारण गरेर प्रवेश गरेकी सुकुमायालाई पनि अब आफ्नो योजनामा फसाउन नसकेपछि अब भनी भुन्टीलाई सिद्ध्याउने योजना बनाएका छन् यता भूपेन्द्र लगायत जेरीले। हो साथीहरू, अब तिमीलाई र मलाई यसले जस्तोसुकै अवस्थामा यानि कि अब जतिसुकै जे गरे पनि त्यो भुन्टीले हाम्रो बाटो छाड्ने भएन र हाम्रो पिछा छाड्ने भएन। यो बाँचुन्जेल हामीले सुखको सास पनि फेर्न पाउने भएनौँ भूपेन्द्र। अब यसलाई अन्तिम विकल्प भनेको अब यसले कुनै पनि हालतमा केस फिर्ता गरिन भने अब यसलाई हामीले दुवैजना मिलाएर सिद्धाइदिउँ, अनि मात्र तिमी र म विवाह गरेर खुसी र सुखी साथ बस्न सक्छौँ भनेर यस्तो प्लान बनाएर भूपेन्द्रलाई सुनाउँदा यता भूपेन्द्र पनि यस कुरामा सहमति जनाएका छन्। हो साथीहरू, अब भूपेन्द्रले केही अगाडि दुई हात जोडेर यता भुन्टीकै रूप धारण गरेर गएकी सुकुमायाको सामु निकै गिडगिडाएका थिए भने अब यता भुन्टी भनेर झुकिरहेका अहिलेसम्म अनुमानसम्म लगाउन नसकेका र सुकुमाया हो भन्ने कुरा पनि कोही कसैले त्यस परिवारलाई अनुमानसम्म लगाउन सकेका छैनन् भने अब भुन्टी किन यति धेरै यानि कि यो अनपढ गवार यति धेरै बाठी र टाठी भएकी छे भनेर त्यस घरका परिवार पनि निकै अचम्म र चकित परिरहेको अवस्था छ। हो साथीहरू, अब पनि बाहिर बसेर यानि कि अब जब सुकुमाया त्यस घरबाट यानि कि भूपेन्द्रलाई धक्का दिएर बाहिर निस्केकी हुन्छन् भने जेरीको कल त्यसै मार्फत यानि कि अब भूपेन्द्रलाई आउँछ र अब कुराकानी दुवैजना गरिरहेको अवस्थामा भुन्टीलाई मार्ने योजना बनाएको कुरा बाहिर यानि कि ढोका बाहिर बसेर सुकुमायाले यथार्थ सम्पूर्ण कुरा सुनेकी हुन्छन् भने अब आफ्नो मोबाइल फोनमा सबै यो कुरा यथार्थ यानि कि रेकर्ड गरेर राखेकी हुन्छन्। हो साथीहरू, अब जब भूपेन्द्रले ढोका खोलेका हुन्छन् त्यहाँ भुन्टीको रूपमा यानि कि सुकुमायालाई पाउँछन् भने अब यता भूपेन्द्रको पनि होस हवास उडेको छ। हो साथीहरू, अब भने यो प्रमाण यति बलियो धारिलो हतियार पाएकी छिन् कि अब पक्कै पनि सुकुमायाको योजना सफल हुनेछ र अब भुन्टीले पाउने हक अधिकार पक्कै पनि प्राप्त गर्नेछन्। हो साथीहरू, यता अदालतमा पनि भूपेन्द्रले कुनै पनि अवस्थामा आफूले यानि कि भुन्टीलाई कुनै पनि अवस्थामा हक अधिकार दिन नमानेपछि अब यो केस पनि अब आउने यानि कि अब केही समयको लागि सारिएको थियो। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यसरी भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।